नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ तपाईहरु सामु निमावि प्रथम पत्रको शिक्षा खण्डको फिडब्याक क्लास लिएर आएका छौँ। तपाईहरुलाई हाम्रो क्लास कस्तो लागिरहेको छ कृपया कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, हामीले निमावि विशेष है यो चाहिँ फिडब्याक क्लास लिएर आएका छौँ। अब निमावि तहको प्रथम पत्रको परीक्षा यही जेठ 17 गते हुने तालिका सार्वजनिक भएको परिप्रेक्ष्यमा हामीले तपाईहरुको अझै बुस्टअप होस्, पढाइलाई चाहिँ सफलता पाओस्, तपाईको पढाइले चाहिँ अझै अगाडि बढोस् भन्ने हेतुले तपाईहरु सामु क्लास लिएर आइरहेका छौँ। र त्यसै गरी प्रावि तहका प्रथम पत्र र द्वितीय पत्र क्लासहरू भइरहेका छन्। तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो कक्षाहरू तपाईहरुले चाहिँ सुरक्षित गर्नुहोला। साथीहरू, तपाईहरुले मलाई जहाँबाट लाइभ क्लास हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ती कमेन्टहरू मात्रै म हेर्न सक्ने हुनेछु। त्यसै गरी तपाईले आफ्नो साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरेर क्लासको बारेमा जानकारी दिन सक्नुहुन्छ। र महत्त्वपूर्ण कुरा, तपाईले यो पेजलाई शिक्षासँग सम्बन्धित विभिन्न शैक्षिक ग्रुपहरूमा र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला। ओके, नमस्कार सम्पूर्णमा, नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु। ल ओके, नमस्कार फ्रम काठमाडौँ। सन्चै हुनुहुन्छ होला, के छ आराम हुनुहुन्छ नि? ओके, गुड इभिनिङ सम्पूर्णमा। निमावि फर्स्ट पेपरको हामी आज एक्जाम 3 डे 3 को फिडब्याक लिएर आएका छौँ। हामीसँग 30वटा प्रश्नहरू छन् साथीहरू। 20वटा प्रश्न शिक्षासँग सम्बन्धित, 5वटा आइसिटी र 5वटा ऐन नियम र संविधानसँग सम्बन्धित क्वेसनहरू छन्। ल ओके, सबै साथीहरूले पहिला पेजलाई सेयर गरिदिनुहोस् त, म एकदमै छिटो ढिला नगरिकन आजको लागि क्लास अगाडि बढाउँछु। एक्जाम दिन मिल्ने भनेको बिहान 6 देखि बेलुका 6 बजेसम्म है। विनोदजङ कडायत। ल थरुनी निवास सरलाई good evening. Renu Shah, Gita Hitang, Renu Shah good evening. साथीहरूले कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र यो पेजलाई तपाईहरुले विभिन्न ग्रुपहरूमा सेयर गरेर है सेयर गर्न सक्नुहुन्छ, आफ्नो वालमा सेयर गरेर राख्नुहोला। ओके, सबै साथीहरूले सेयर गरिदिनु भयो। डडेलधुराबाट अमेशङ, पार्वती राई। ओके, ल मैले सुरु गरेँ आजको लागि। हामीसँग 30वटा प्रश्न साथीहरू छन्। 30वटा प्रश्नलाई हामीले फटाफटी जानेछौँ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल, क्वेसन नम्बर 1 स्क्रिनमा सेयर भइसक्यो। 1 नम्बर प्रश्न यस्तो रहेछ, शिक्षक सेवा आयोग नियमावली 57 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ? ल के 3 महिना, 6 महिना, 9 महिना, 1 वर्षपछि। नमस्कार र धन्यवाद, बधाई छ हजुरलाई। रिजाल पूर्ण शर्मा, देवबहादुर गुल्मी, मनोज गेवाली, जनकनाथ, विनोदजङ, बालकुमार रोल्पाबाट, वा मनिता एकको डी लेख्नुभयो, कल्पना छेत्री एकको डी, अगाडिपट्टि एक साथीहरू एक लेखिदिनुहोस् है। विनोदजङ, श्रेष्ठी, सीता, रिजाल डी, सबैको डी आएको हो। एट राजेश, सरिता, प्रेम, अमर, कला पराजुली, Balkumar good evening, Chanda Shrestha. ल के हेर्नुहोस् त, पहिलो प्रश्नको उत्तर के रहेछ? 3 महिना, 6 महिना, 9 महिना। त करेक्ट एन्सर कति रहेछ? 1 वर्ष पछाडि। हेर्नुहोस् है, शिक्षक सेवा आयोग नियमावली 57 अनुसार उजुरी परेको छैन भने 1 वर्ष पछाडि त्यो चाहिँ कागजातहरू धुल्याउन मिल्छ। उजुरी पर्यो भने छुट्टै कुरा भइहाल्यो है। 3 महिना पछाडि होइन, 9 महिना पछाडि होइन, ओके 6 महिना पछाडि होइन, 1 वर्षसम्म ती कागजातहरू चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। यसको अर्थ 1 वर्षसम्म ती कपी एन्सर सिटहरू सेफ राख्नु पर्यो शिक्षक सेवा आयोगले। ठिक साथीहरू, ल आजको लागि नम्बर 2 प्रश्न हेर्नुहोस् त। शिक्षा नियमावली 2059। हामी आइसिटी भन्दा अगाडि ऐन नियम संविधानमा छौँ। ओके, आठ ठकुरी हजुरले खाँदै हेर्न सक्नुहुन्छ, हामीले मिल्दैन है। के गर्ने, परीक्षा आइरहेको छ साथीहरू, तयारी गर्नै पर्यो। दिनको 3-4 घन्टा नपढे काम छैन। हेर्नुहोस् ल, सापकोटा चम्पा, कल्पना रामेछाप, ल धेरै हाँस्नु हुँदो रहेछ। एकराज रचना इक्जाममा त हतारमा 6 मन्थ लेखे, पखे हतार नगर्नुहोला। शिक्षा नियमावली 59 अनुसार शुल्क व्यवस्थापन अनुगमन केन्द्रीय समितिको अध्यक्षको उपनिर्देशक शिक्षा विकास मानव स्रोत विकास केन्द्र। अनुस्मृति मिनबोडा रमेश बहादुर सहकारी, जनकनाथ कोपिला सचिव शिक्षा विज्ञान प्रविधि मन्त्रालय, सापकोटा चम्पा एकराज सहसचिव शिक्षा विज्ञान प्रविधि मन्त्रालय, विनोदजङ तारा देवबहादुर महानिर्देशक शिक्षा मानव स्रोत विकास केन्द्र। ओके ल हजुरलाई ठिक छ। ओके यस्तै हो साथीहरू। महिमा बालसुमन जगदीश, ल बेसी धेरैको चाहिँ मिक्स कमेन्ट हेरिसकेँ मैले। ओके अब हामी यसको चेक गरौँ एन्सर के रे साथीहरू, एन्सर के रहेछ? ल हेर्नु सबै साथीहरूले अगाडिपट्टि बोर्डमा। उपनिर्देशक हो त होइन, सहसचिव हो, सहसचिव होइन, महानिर्देशक हो, यस। करेक्ट एन्सर 59 अनुसार शुल्क व्यवस्थापन हेर्नु है, शुल्क व्यवस्थापन पनि गर्नुपर्छ, अनुगमन पनि गर्नुपर्छ। केन्द्रीय समिति हो महानिर्देशक। कसले त भन्दाखेरि शिक्षा मानव स्रोत विकास केन्द्रको महानिर्देशक चाहिँ के हुन्छ भन्दाखेरि हो शुल्क कुन विद्यालयले कति शुल्क लिइरहेका छन्, कसरी गरिरहेका छन्, यी कुराहरूको अनुगमन गर्छ है साथीहरू। ल ओके बुझ्नुभयो नि, कुन विद्यालयले कसरी कति शुल्कहरू लिएका छन् त्यो कुराको अनुगमन गर्ने कामको एउटा समिति छ, त्यसको नाम शुल्क व्यवस्थापन अनुगमन केन्द्रीय समिति, त्यसको अध्यक्ष महानिर्देशक, इकाइ प्रमुख होइन हौ साथी, महानिर्देशक शिक्षा मानव स्रोत विकास केन्द्र। आजको लागि नम्बर 3, म अलिक फास्ट जान्छु। ल ओके साथीहरूले कमेन्ट गर्नुहोस् त। साझेदारी विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? ल के ठिक छ रिजल्ट पूर्ण सर, अब नेक्स्ट टाइम हेर्नुहोस् तपाईँको नाम निस्किन्छ है। सधैँ वैकल्पिक परिँदैन, म पनि वैकल्पिक परेको एक वर्ष, यति दुःख लाग्छ। साझेदारी हेर्नु है कुन रहेछ, 7औं 8औं 5औं 6औं। ल सापकोटा, कपिला, गीता, जनकनाथ योगी, विष्ट बसन्ती। ल विष्ट बसन्ती अगाडिपट्टि नाम पछाडि थर लेख्नु होला। ओके ल लभ लभ दिल, कस्तो राम्रो नाम छ। सङ्गीता, रचना, सन्तोष, कविता। अब हेर्नु है एबिसिडी कुन रहेछ साथीहरू, सिस्टमबाट चेक गरौँ। 7औं 8औं 5औं 6औं, हेर्नु है 8औं शिक्षा ऐन, हेर्नु है शिक्षा ऐनको 8औं संशोधनले शिक्षा ऐन 2028 है साथीहरू। हामी अहिले प्रयोग गरिरहेको शिक्षा ऐन चाहिँ 2028 सालमा बनेको हो। त्यो ऐनको आठौं संशोधन भइसक्यो, नवौं भइसक्यो। आठौंले के भने त भन्दाखेरि साझेदारी विद्यालय सञ्चालन भनेको छ है साथीहरू। साझेदारी भने के हो त भन्दा मिलेर, विभिन्न पक्षहरू मिलेर विद्यालय सञ्चालन गर्न सकिने है। ल, यसको आन्सर आठौं। साथीहरूले, विज्ञ साथीहरूले यसलाई चाहिँ करेक्सन गर्नु होला। मिलाउनु भएको छ तपाईँहरूलाई बधाई। नम्बर 4, ल सबैले गुटुङटुङ कमेन्ट हान्नुहोस् त। 4 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो साथीहरू। पक्राउ गरेको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? ल ओके मुकेश नमस्कार। ओके 3 को बी साथी, 4 गइसक्यो हामी। कोपिला, न्याय सम्बन्धी निवारक नजरबन्द, यातना विरुद्ध। सर लाइसेन्स कतिले हो के भन्नुभयो बुझेन मनोज, एउटा फेरि लेख्नु होला। संवैधानिक उपचारको हक। ल के सापकोटा, निरु, मिन, जनक, ठिक छ। आलु खाइन्छ कहिले काहीँ, कति अरू मात्रै खानु त आलु खाउन। कला, मुकेश, अमर। ल के हेर्नु है, कुनै व्यक्तिलाई प्रहरीले पक्राउ गर्यो भने पछाडि 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? म अगाडि बढेँ साथीहरू। ल निवारक होइन, संवैधानिक होइन, यातना होइन, न्याय सम्बन्धी हकमा यो कुरा उल्लेख गरिएको छ। न्याय है एकदम इम्पोर्टेन्ट, जनताले न्याय पाउनुपर्छ। न्याय पाउनको लागि बिना कारण 24 घण्टा भन्दा बढी कुनै पनि व्यक्तिलाई राखिरहन पाइँदैन। उनलाई चाहिँ मुद्दा हेर्ने भनेको चाहिँ अदालत भन्छ। ल अदालत समक्ष पेश गरेर समय के गर्नु थप हुन्छ, थप समय लिनुपर्ने हुन्छ है साथीहरू, थप समय लिनुपर्ने हुन्छ। ल ओके, मैले अगाडि बढेँ साथीहरू यसको लागि। ओके नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। नेपालको संविधानको कुन धारामा, नेपालको संविधानको कुन धारामा सर लाइसेन्स सम्बन्धी व्यवस्था कतिले हो भन्न खोजेको? ल नेपालको संविधानको कुन धारामा संचारको हकको व्यवस्था गरिएको छ? धारा 29, धारा 19, धारा 20, धारा 18। ल ओके साथीहरू 5 को एबिसी लेख्नुहोस् त। ल अन्जु, अनुस्मृति, मिन, कोपिला, मदन राजवंशी, आग ठकुरी, अन्जु, कल्पना सापकोटा, मन्जु ठगुन्ना। साथीहरूले कमेन्ट गर्नुहोस् साथीहरू। ओके धारा 19 आयो धेरैको। देवबहादुर, कला, विष्णु। ओके रचना, शर्मिला, राधिका, सन्जिला, दिलु मगर। ओके हेर्नुहोस् त कुन धारामा संचार सम्बन्धी हक, संचार सम्बन्धी हक। ओके चेक गरौँ हेर्नुहोस् है। 29 होइन, 20 होइन, 18 होइन, धारा 19 है। ल हेर्नुहोस् त संचार सम्बन्धी हकको व्यवस्था धारा 19 मा गरेको छ नेपालको संविधान 2063 ले, सरी 2072, 63 होइन है साथीहरू, 63 भनेको त अन्तरिम संविधान हो है। ल धारा 19 त 5 नम्बर यति भयो। अब जाउँ क्वेसन नम्बर 6। नेपालको पहिलो साइबर क्याफे। ल ओके लाइसेन्स अनिवार्य, सातौं संशोधन। धन्यवाद तपाईँलाई।
कमेन्ट गर्नुहोस् त, नेपालको पहिलो साइबर क्याफे कुन हो? Annapurna, Shree cyber, Sagarmatha cyber, okay, Makalu cyber, कुन कुन रहेछ? साथीहरूले गुटुङटुङ कमेन्ट हान्नुहोस् त, ल हेरौँ तपाईँले आज कस्तो चाहिँ कुनमा एन्सरिङ गर्नुभयो थाहा पनि हुन्छ है। ओके, सगरमाथा लेख्नु, भीम, सृष्टि, कल्पना, दिपेन्द्र, निर्मला शर्मा, कमला, रेणु शाह, ओके सी उमा रायमाझी, धेरैको एन्सर मिलेको छ। अन्नपूर्ण होइन, श्री साइबर होइन, मकालु होइन, Sagarmatha cyber is the best answer. हेर्नु है, साइबर क्याफे भन्ने धेरै पहिला पहिला धेरै चलेका थिए। अब अहिले हिजो आज साइबर जाने सिस्टम हरायो साथीहरू। सबै घर घरमा इन्टरनेट सुविधा आयो, सबै घर घरमा ल्यापटप र कम्प्युटर छन्। होइन भने के हुन्थ्यो पहिला पहिला चाहिँ, मनोज गेवाली दिनु भएन हो भन्नुभयो, सातौँ आइसक्यो एन्सर हजुरको। ओके, अहिले हिजो आज साथीहरू अब के गर्यो भन्दाखेरि साथीहरू चाहिँ साइबर जाने सिस्टम हराउँदै गयो, सबैको हात हातमा मोबाइल इन्टरनेट सुविधा। होइन भने के गर्नु पर्थ्यो अलि अगाडिसम्म, आजभन्दा लगभग 10 वर्ष अगाडि जति चाहिँ हाराहारी कुनै इमेल पठाउनु पर्यो भने प्राप्त के भएको छ, हरेक कुरा अपडेटिङ गर्नको लागि साइबर गएर बस्नुपर्ने सिस्टम थियो। कतिपय ठाउँमा साइबरहरू खुलेका थिए, अहिले हिजो आज ती साइबरको अवस्था बिजोग भयो। नम्बर नेक्स्ट हेर्नु, 7 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। क्वेसन नम्बर 7। ल के साथीहरूले कमेन्ट गर्नुहोस् त। पोर्ट्रेट र ल्यान्डस्केप के हुन्? पोर्ट्रेट र ल्यान्डस्केप, यो साथीहरू क्वेसन आयो आइसिटीबाट। नम्बर 7, अगाडिपट्टि 7 देख्नुहोस् त। पेज साइज हो कि पेज लेआउट हो कि page orientation, all of the above. Pradeep, Narayan, Kopila, Sushma Parajuli, Goma Shrestha, Sarita Karki, okay, Mukesh Kumar, थर बोल्न सकिनँ मैले भन्न, Kalpana Gewali, Sapkota Champa, okay, net slow भयो, बालकुमार नेपालको नेट हो साथी हो, कहिलेकाहीँ स्लो कहिलेकाहीँ फास्ट, फास्ट भयो भने काम छैन, स्लो भयो भने काम छैन। फास्ट भए तपाईँहरू मभन्दा अगाडि जानुहुन्छ, त्यो पनि काम भएन, स्लो भए पछि पर्नुहुन्छ। तपाईँको नेट मेरो सर बराबर हुनु पर्यो ल। ओके मिन बुढा, ओके ल सी लेख्नुभयो सुवेदी है त। चेक गरौँ के रहेछ यसको answer. Paper size, paper layout, page layout, all of the above भएन, पेज ओरिएन्टेसन भन्छ। पोर्ट्रेट भने साथीहरू कस्ता तपाईँहरूलाई, ल हेर्नुहोस्, पोर्ट्रेट ल्यान्डस्केप, यस्तो पेपर ठाडो बनाएर राख्नलाई के भनिन्छ? पोर्ट्रेट भयो यो चाहिँ है, PORTRAIT, portrait भयो। के हो पेपरलाई यसरी तेर्सो बनाउन हामी के भन्छौँ? यो चाहिँ ल्यान्डस्केप भयो साथीहरू, ल्यान्ड SCAPE, यो भनेको चाहिँ पेज ओरिएन्टेसन भयो। पेपर साइज भन्ने हुन्छ, ठिक छ। A3, A4, normally हामी के गर्छौँ, सबै पेपरहरू चाहिँ नर्मल्ली हामी A4 मा चाहिँ प्रिन्ट गर्छौँ। चलेको भनेको A4 size हो। पेज लेआउट भनेको के हो त? डिजाइन निकाल्ने, राइट? ल पेज लेआउट कसरी गर्ने, कस्तो बनाउने भन्ने हुन्छ, डिजाइन भयो, यो त कुरै भएन। ल आजको लागि नेक्स्ट क्वेसन नम्बर 8, फ्याटको पुरा रूप के हो? फ्याट, FAT, fat. ल हेर्नु, फ्याट भने मोटो हो कि दुब्लो हो कि पातलो हो कि के रहेछ, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। File accommodation table, file allocation table, FILA activity table, file access table. Question number 8, साथीहरूले कमेन्ट गुटुङ हानिदिनुहोस् त ल। गोमा श्रेष्ठ, कन्फ्युज हुनै पर्दैन, no confusion, that is clear. Kavita 8 जानुहोस् साथीहरू, सापकोटा ए 8, 8 को डी, सुषमा सी, 7 होइन नानी, 8 जानुहोस् ल नानु। चेतमान खड्का अगाडि नम्बर आरे, कोपिला 12 गरे 8 को ए, एकपल्ट कमेन्ट गर्नु सापकोटा। सरिता कार्की 8 को ए, मिलन, मिन बुढा, नारायण, हिरा श्रेष्ठ। ल साथीहरूको आइसिटीमा अलिक कमजोरी देखिरहेको छु मैले। पुष्पा, सङ्गीता, ल सङ्गीता पाखरिन, कल्पना, चन्द्रिका, एडी, लाक्पा। ल साथीहरूको चेक गरौँ एन्सर सिस्टमबाट कुन एन्सर रहेछ। ओके, ल हेर्नुहोस् त यसको एन्सर फाइल एकोमोडेसन होइन, फिला होइन, फाइल एसेस टेबल होइन, फाइल एलोकेसन टेबल भन्छ है आइसिटीमा, राइट। आइसिटी हो यो साथीहरू। यो आइसिटीमा चाहिँ एफएटी भनेको के हो? एफ भनेको फाइल, ए भनेको एलोकेसन, टी भनेको टेबल है। यसरी हामी छुट्याउँछौँ। यी अरू एन्सरहरू रङ भए। तपाईँहरूले यसमा अलि बढी ध्यान दिनु होला, आइसिटीपट्टि अलिअलि पढ्नु होला। कम्प्युटरमा धेरै सिम्पल, शिक्षक सेवा आयोगमा सिम्पल क्वेसनहरू आउँछन्, आइसिटीसँग सम्बन्धित एकदम सिम्पल क्वेसन आउँछन्। आइसिटीमा अलिअलि ज्ञान तपाईँहरूले बढाउनु होला। ओके, पछाडि टिचर बने पछाडि पनि तपाईँहरू के गर्नु पर्यो? विद्यालयमा आइसिटी पढाउनु पर्ने हुन्छ, त्यही प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरा जानिएन भने त काम छैन, राइट? ओके, ल हेर्नुहोस् त आजको लागि नेक्स्ट क्वेसन के रहेछ। नम्बर 9, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआइएस को पुरा रूप के हो? सूचना प्रविधि हेर्नुहोस् है, सूचना प्रविधि आइसिटी कुरा फेरि हो भने आइसिटीमा प्रयोग हुने एसआइएस को के रहेछ? एसआइएस को पुरा रूप धेरै रूपहरू हुन सक्छन्, ठाउँ पछि फरक फरक हुन सक्छ। ओके, राजविक्रम सन्चो हुनुहोस्, स्वागत छ हजुरलाई। Okay, take care. Rachana, Lakshmi, ICT रुनु आउँछ साथीहरू, रुनु भएन नि त, हाँस्नुहोस् न, किन रुनु पर्यो? चेतमान खड्का। ल ओके, सूचना प्रविधि आइसिटीमा एसआइएस, प्रत्येकको फुल फर्म त ठाउँ पछि फरक हुन्छ हेर्नुहोस् है। त्यसैले हामी के भनिरहेको छौँ अगाडि बढी आइसिटी भनिरहेको छौँ नि, राइट? लाक्पा, चेतमान, वर्षा, एक्जाम लिनुहुन्छ अनि कसरी राम्रो हुन्छ, पढाउँदैन पढाइ एक्जाम, ओहो बर्बाद जुलक, पढाएकै छैन यसको हामीले आइसिटीको त खतम भयो नि। वर्षा पाण्डे पढाउनु पर्यो है। ल ओके, ल कल्पना, राजविक्रम, भीमबहादुर, रिङ्कु। ल हेर्नुहोस् है, सिस्टमबाट चेक गर्छु म। Social information, specific information, subjective information, social networking information system. हेर्नुहोस् त। ल तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एसआइएस भनेको सोसल नेटवर्किङ इन्फर्मेसन सिस्टम है, आइसिटीमा यसो भनिन्छ। बी नम्बरको एन्सर is the correct. ल धेरैले यसलाई चाहिँ तपाईँ घुम्नुभयो जस्तो लाग्यो साथीहरू, तपाईँ नझुकिनु होला। The correct answer, best answer special information system भन्नुभयो, तपाईँ धोका खानुभयो, धोका। लभ डिले टाइममा साथीहरू हामीसँग टाइम कम हुन्छ कि साथीहरू, समस्या त हो नि। ओके त्यही त, जम्मा छ 1 घन्टा टाइम, फिडब्याक दिनु पर्छ 30वटा क्वेसनलाई, त्यही भएर म अलिक फटाफटी गरेको हो। क्वेसन थोरै भयो भने त फिडब्याकमा समस्या नै थिएन है। ल okay, social subjective information system. ल हेर्नुहोस्, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? होइन हौ आसमा, आसमा होइन है साथी, सी नम्बर होइन, करेक्ट एन्सर बी नम्बर हो। पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति भरतजङ, गेहेन्द्र शमशेर, मुनिबहादुर शाक्य, गोपाल नारायण वैद्य। ह्याक ठकुरी मिलिरहेछ, ओके मिल्छ। दिलमाया, टनी यादव, सङ्गीता, कोपिला, मिनबुढा, लाक्पा हिसे। ल मुनिबहादुर शाक्य सापकोटा। ओके निरुता, बुकमा त छ त फेरि भन्नुभयो, के को छ भन्नु त? विनिता, रिजाल, प्रगति भएन साथी, के गर्ने? भीमबहादुर हमाल, प्रगति गरौँ साथी, खोइ भीमबहादुर बिहान त अब लाग्यो जस्तो छ, बिहान त बिलो जस्तो लाग्यो। ओके कला, हिरा, सरिता, रिङ्कु कुशवाहा, चेक गरौँ सिस्टमबाट। ल हेर्नुहोस् एन्सर के रहेछ यसको। भरतजङ होइन, गेहेन्द्र होइन, नारायण होइन, मुनिबहादुर शाक्य। ओके मुनिबहादुर शाक्य के भनिन्छ भन्दाखेरि गेहेन्द्र शमशेरलाई त नेपालको पहिलो वैज्ञानिक भनिन्छ, राइट? ल हेर्नुहोस्, पहिलो वैज्ञानिक पनि भनिन्छ। यो जीकेपट्टि हामीले जमाना पढेका थियौँ, ती कुरा धेरै कुरा जिके कुरा बिर्सिहालियो है त। Munibahadur Shakya is the correct answer. Personal computer बनाउने व्यक्ति र सुपर कम्प्युटर है, हेर्नु सुपर कम्प्युटर पनि हो, सुपर कम्प्युटर बनाउने व्यक्ति पनि को हो त भन्दा मुनिबहादुर शाक्य, राइट, मुनिबहादुर शाक्य। ल 11 नम्बर प्रश्न, क्वेसन नम्बर 11। ल लक्ष्मी, गीता, कल्पना, मुकेश, भूपेन्द्र निरौला, सन्तोष मल्ल, साथीहरूले कमेन्ट गर्नुहोस्। शर्मा 11 साथीहरू। अब शर्मा कमला, टिपिडीले अवलम्बन गरेका मुख्य सैद्धान्तिक मान्यतामा तलको कुन चाहिँ पर्दैन? ल मुकेश कुमार 9 को सी। हामी साथी 11 पुगिसक्यो, तपाईँ 9 अल्झिँदै हुनुहुन्छ। शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन पर्दैन, हेर्नु है। शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र कल्पना, बिहान एम्बिसन बिग्रेको थियो, यो क्वेसन के एम्बिसन बिग्रेको थियो भन्नुभयो, बुझेन। ओके, मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने र कार्य सम्पादन सुधार, आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास। 10 को त सी नै हो, 10 को सी भन्नुभयो, 10 को सी हो त साथी। ल ओके सी, यस ओके। ल हेरौँ त 11 के रहेछ, हेरौँ है। शिक्षण के पर्दैन भनेको छ टिपिडी को, हेर्नु है। शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन चाहिँ पर्दैन साथीहरू। ल के यसको आन्सर टिपिडी। टिपिडी भने के हो हेर्नुहोस् त, टिपिडी भने के हो, टिपिडी भन्छ होइन, यस्तो टिपिडी, टिचर्स प्रोफेसनल डेभलपमेन्ट है, DEVELOPMENT, teachers professional development TPD भन्ने छ, तालिम हो यो साथीहरू। यसले के गर्दैन त भन्दाखेरि शिक्षण सुधार योजना यसले बनाउने होइन, निर्माण गर्ने होइन, कार्यान्वयन गर्ने पनि होइन। के चाहिँ गर्छ भन्दा ल हेर्नुहोस्, आफ्ना लागि आफैले मानक भने के हो साथीहरू, स्ट्यान्डर्ड। मानक भनेको स्ट्यान्डर्ड निर्माण गर्ने, सो भनेको आफैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा स्वनिर्देशित हुन्छ। मौजुदा भनेको अहिले भइरहेको अनुभव, मसँग के गर्नुपर्छ, मैले गर्नुपर्ने काम के हो, मसँग कति अनुभव छ, यो कुरा भयो। आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना गर्ने, खोज्नु पर्यो, ज्ञान खोज्ने, रचना गर्ने कुराहरू पर्छ, राइट। ल हेर्नुहोस् नम्बर 12 प्रश्न। ल के 12, शिक्षण पेसामा नलागेकाहरूले निम्ति, नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? सेवाकालीन, पूर्व सेवाकालीन, पुनर्ताजगी, विशेष। सङ्गीता, मुकेश, रिजाल, कोपिला, धनुषा, 12 साथीहरू, गीता गुरुङ, सरी न गुरुङ के हो यो, हिताङ, सङ्गीता, श्यामबाबु, गोमा श्रेष्ठ, 12 को बी। खै कमेन्ट गर्नु साथीहरू, कमेन्ट गरौँ न, खै किन अल्छी गरेको? रिजाल, ल रिजाल, ओके कमेन्ट गर्नुहोस् रिजालजी। रचना, सेतमान, सापकोटा, ठिक छ। ल हेरौँ कुन एन्सर रहेछ। सेवाकालीन, पुनर्ताजगी, विशेष भन्ने हुँदैन, पूर्व सेवाकालीन भन्ने हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यो विशेष भन्ने छैन, तालिमै सुने छैन रहेछ मैले त। शिक्षण पेसामा नलागेकाहरूको लागि दिइने तालिम भनेको पूर्व सेवाकालीन तालिम। यो भनेको कस्तो, तपाईँ पढाउँदै गर्दा शिक्षक भइसक्नु भएको छ भने तपाईँलाई दिने तालिम भनेको के हो? सेवाकालीन, सेवा रंग दिँदै तालिम। यो भनेको पुनर्ताजगी भने कस्टमाइज तालिम भन्छ नि, कस्टमाइज तालिम, रिफ्रेसमेन्ट है, रिफ्रेसमेन्ट तालिम भनेर बुझ्छौँ हामी। ल नम्बर 13, नम्बर 13 प्रश्न स्क्रिनमा आइसक्यो, कमेन्ट गर्नुहोस् 13 नम्बरको। ल साथीहरू, भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने हामी फेसबुकबाट पढाइ सेवाको पेजबाट लाइभ भइरहेका छौँ। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला र र कमेन्ट सेक्सनमा आएर सही उत्तर दिन सक्नुहुन्छ। हामीले बिहान लिएको इक्जामको चाहिँ फिडब्याक दिइरहेका छौँ साथीहरू, इक्जामको फिडब्याक भइरहेको छ। शिक्षासँग सम्बन्धित क्वेसनहरूको फिडब्याक, आइसिटी को फिडब्याक र ऐन नियम संविधानको जम्मा 30 वटा प्रश्नहरू छ जम्मा, त्यसको फिडब्याक भइरहेको छ। पढाइ सेवा तपाईँले प्राविको फर्स्ट र सेकेन्ड पेपरका इक्जामहरू सरी क्लासहरू भइरहेका छन्। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर क्लासहरू लिन सक्नुहुन्छ। नम्बर 13, शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? कस्तो? शिक्षक स्रोतकर्ता, विद्यार्थी प्राप्तिकर्ता, शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्तक, खोजकर्ता र विद्यार्थी सिकाइकर्ता, निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी। देवबहादुर, भीम, प्रेम, अनिता, कालुबिका, ओके, लेखा, कल्पना, शर्मिला, आचार्य, विनिता, ओके। यति हेरेँ मैले कमेन्ट, धेरै कमेन्ट हेर्न भ्याइँदैन। स्रोतकर्ता, आज्ञाकारी, नेतृत्वकर्ता, राइट एन्सर के रहेछ हेर्नुहोस् त, स्क्रिनमा आइसक्यो राइट एन्सर। सहजकर्ता। शिक्षक भनेको सहजकर्ता हो। समस्या पर्यो भने सहजीकरण गरिदिनुपर्छ, उसले उत्प्रेरक हो, मोटिभेसन गरिदिनुपर्छ, कुनै कुराको प्रवर्धक गर्नुपर्छ, खोजी गरिदिनुपर्छ, विद्यार्थीलाई सिकाइकर्ता हो। हुन त अरू पनि ठिक छन्, हेर्नु है, अहिलेको परिप्रेक्ष्यमा this answer is the best answer. यो पनि हो, यो पनि हो, यो पनि हुन त हो, हुन त हो, यी मध्येको बेस्ट अप्सन भनेको बी एन्सर। ल 14 नम्बर प्रश्न स्क्रिनमा हेर्नुहोस्, नम्बर 14। ल सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है साथीहरू। नम्बर 14 मा छौँ हामी। शैक्षणिक व्यवस्थापन भनेको के हो? विद्यालय व्यवस्थापन। नमस्कार भूपेन्द्रजी। बालमैत्री कक्षा कोठा, कक्षा शिक्षण व्यवस्थित गर्न गरी सबै खाले व्यवस्थापन, विद्यालय प्रशासन सञ्चालन, शैक्षणिक व्यवस्थापन। प्रतिमा, कृष्ण, लक्ष्मी, हिमाली, रिजाल, कोपिला, सरला, होपिन्द्र, यति हो। दिपेन्द्र बुढा, कल्पना, सरी लाक्पा, ओके, सम्म, रिङ्कु। ल अब हेर्नुहोस् यसको एन्सर। विद्यालय व्यवस्थापन होइन, बालमैत्री होइन, प्रशासन होइन, यी सबै कुरा कहाँ अटाउँछन् त भन्दा अप्सन सीमा अटाउँछन्। हेर्नुहोस् त, कक्षामा है, कक्षामा शिक्षण गर्नको लागि व्यवस्थित गर्न गर्ने सबै खाले व्यवस्थापन भनेको शैक्षणिक व्यवस्थापन है। शैक्षणिक व्यवस्थापन भनेर बुझ्छौँ हामी, शैक्षणिक, राइट। शैक्षणिक भनेपछि तपाईले कक्षामा शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि गरिने सबै कुराको व्यवस्थापन भनेकै शैक्षणिक। विद्यालय व्यवस्थापन यो पनि पर्यो, यही भित्र पर्छ, यो पनि यही पर्छ, यो पनि यही पर्छ। ओके, ल 15 साथीहरूले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 15 आइसक्यो स्क्रिनमा। ल साथीहरूले कमेन्ट गर्नुहोस् है। योजना बनाउने निर्णयका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? सन्दर्भ मूल्याङ्कन, साधन सुविधाको मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन। है, योजना बनाउने निर्णयका लागि गर्ने मूल्याङ्कन। ल सुवेदी, प्रदीप, सन्जु, सङ्गीता सापकोटा, कोपिला, पछाडि दिपेन्द्र 15 को सी लेख्नुभयो। विनिता, अझै कमेन्ट गर्नुहोस्। देवबहादुर, रचना लामिछाने 15 को सी, अनुस्मृति 15 को सी। ल ओके, कल्पना ए, भयो, चेक गर्नु साथीहरू, हेर्नुहोस् त कुन एन्सर रहेछ। बेस्ट एन्सर साधन सुविधाको विद्यार्थी मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन। अब हेर्नुहोस् त, what is the correct answer? The correct answer is from option A, right? Option A. ल हेर्नुहोस्, सन्दर्भ मूल्याङ्कन। हेर्नु है, क्वेसनलाई तपाईँले एन्सरसँग ट्याली गरेर हेर्नु होला है त। योजना बनाउने निर्णयका लागि गर्ने मूल्याङ्कन। योजना बनाउन के गर्नु पर्यो? तपाईँले सन्दर्भ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। साधन भनेको हामीसँग कति के साधनहरू छन् है, के कस्ता सुविधाहरू छन्, त्यसको लागि मूल्य दिने, अङ्क दिने मूल्याङ्कन। विद्यार्थी हामीले पढिरहेको कुरा हो, विद्यार्थीको सबै कुरा गतिविधिहरू हेरेर तिनीहरूलाई अङ्क दिने, ठिक छ ठिक छैन, राम्रो छ राम्रो छैन, फिडब्याक दिने प्रक्रिया भने पछाडि तपाईँले कुनै काम गर्नको लागि के गर्नुपर्छ? इनपुट गर्नु पर्यो, प्रोसेसिङ हुन्छ, आउटपुट निस्कन्छ, त्यसको समग्र मूल्याङ्कन चाहिँ प्रक्रिया मूल्याङ्कन भित्र पर्छ। ओके, नेक्स्ट 16। ल, सन्दर्भ मूल्याङ्कन भनेको, सन्दर्भ भनेको कस्तो? अहिले तपाईँले के कार्य गर्नुपर्ने छ है, त्यो कार्य गर्नको लागि बनाइने मूल्याङ्कन है साथीहरू। 16, कुनै निश्चित तह विषयका उद्देश्यहरू पुरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नलाई के भनिन्छ? कार्यक्रम, सन्दर्भ, विद्यार्थी, प्रक्रिया। ल कमेन्ट। कुनै निश्चित तह विषयका उद्देश्यहरू पुरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नु, कार्यक्रम, सन्दर्भ, विद्यार्थी, प्रक्रिया। ल ओके, सुषमा, कोपिला, अनु, सङ्गीता पाखरिन, निरुता श्रेष्ठ, गीता पौडेल, गोमा श्रेष्ठ, कल्पना गेवाली, राकेश नेपाली, धनुषा रावत, अर्जुन जानु, विनोद जङ सापकोटा। साथीहरू यति कमेन्ट हो। ल रित खुसी सम्मलाई चेक गरौँ त, ABCD। Okay, ल हेर्नुहोस्, निश्चित उद्देश्य विषयका उद्देश्यहरू पुरा गर्नको लागि के गरिँदो रहेछ हेर्नु है, विद्यार्थी मूल्याङ्कन। अब हेर्नुहोस्, विद्यार्थी मूल्याङ्कन भने कस्तो त भन्दा मूल्याङ्कन यसमा के हुन्छ? विद्यार्थी मूल्याङ्कनमा हेर्नुहोस् है, एउटा पहिलो पोइन्ट भनेको उद्देश्य स्थापित हुन्छ। उद्देश्य के छ? त्यो उद्देश्य पुरा गर्नको लागि गरेका क्रियाकलापहरू हेर्नुहोस्, क्रियाकलापहरू है, त्यसको बारेमा लेखाजोखा गर्नुहोस् त। अब लेखाजोखा गर्नुहोस्, मूल्य प्लस अङ्कन गरिदिनुहोस्, अनि के हुन्छ? बल्ल आउँछ विद्यार्थी मूल्याङ्कन। ओके, ल हेर्नुहोस्, निश्चित तह कक्षा 1 2 3 4 5 तह विषयका उद्देश्य नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक। ओके हो, यस्ता कुरा गर्ने उद्देश्यले लेखाजोखा गर्नु भनेको विद्यार्थी मूल्याङ्कन। ल नमन मानव खड्का, कविता रचना रामखुसी, खै त साथीहरूले कमेन्ट गरिदिनुहोस् त। अझै नम्बर 17, हामीसँग अझै धेरै क्वेसन छन्। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। विद्यालयको वार्षिक कार्यपत्रमा कुन पक्ष समेटिँदैन? कुन पक्ष समेटिँदैन? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। लके श्याम सापकोटा, कमला, कोपिला, गोमा, कल्पना, नारायण, राम भतार, राधिका सत्रकोशी, ललिता, मिनबुढा सत्रकोशी, रिङ्कु। ल साथीहरूले बिर्सिनु भयो। मनुन। लके वार्षिक कार्यपत्रमा के चाहिँ हुँदैन?
वार्षिक शैक्षिक कार्यक्रम, शैक्षिक व्यवस्थापन, भौतिक व्यवस्थापन, मूल्याङ्कन प्रक्रियाको छनौट, अतिरिक्त विविध क्रियाकलाप। तपाईँहरूले बिर्सिनु भयो क्या त मलाई? हेर्नुहोस् त, वार्षिक कार्यपात्रो हामीले क्लासमा पढेका होइनौँ त, जुम क्लासमा मैले तपाईँहरूलाई पढाएको होइन त, तपाईँ कति चाँडो बिर्सिनु भएको मैले पढाएको? ल हेर्नुहोस् है, वार्षिक कार्यपात्रो, वार्षिक कार्यपात्रोमा के पर्छ त हेर्नु है, के पर्छ हेर्नुहोस्। अब शैक्षिक कार्यक्रम पर्छ कि पर्दैन? मजाले पर्छ। यो भित्र भौतिक पर्छ साथीहरू, तपाईँले याद गर्नु भएको रहेछ क्या हो? एकपटक त पल्टाएर हेर्नुहोस् त बुक सबै साथीहरूले, भौतिक व्यवस्थापन छ कि छैन अनि मलाई भनिदिनु होला। ल ल मैले पठाएको नोटमा थोरै चेक गरेर हेर्नुहोस् त, टेलिग्राम खोलेर हेर्नुहोस् सबै साथीहरूले, टेलिग्राम ग्रुपमा नोट आएको छ कि छैन? वार्षिक कार्यपात्रोमा भौतिक व्यवस्थापन छ कि छैन? छ। कसरी हुन्छ भन्ने कुरै छैन, मजाले हुन्छ। सापकोटा चम्पा, हजुरले मेरो क्लास पढ्नु भएको छ कि छैन? एकपटक क्लास पढेको भिडियो हेर्नु होला है जुमबाट। ओके, मूल्याङ्कन प्रक्रिया पनि, ओके, मूल्याङ्कन प्रक्रियाको छनौट कसरी मूल्याङ्कन गर्ने भन्ने चाहिँ हुँदैन, अतिरिक्त क्रियाकलाप, विविध क्रियाकलाप परिहाल्छ। ओके, ल तपाईँहरूलाई यसमा कुनै कन्फ्युजन छ भने मैले पढाएको भिडियो हेर्नु होला, त्यो क्लासमा मजा तपाईँहरूले बुझ्नुहुन्छ है त। 18 नम्बर, यस लक्ष्मी खत्री। ल तपाईँले चाहिँ नोट हेर्नु होला है सबै साथीहरूले, नोट हेर्नु होला, नोट मैले पढाएको नोट हेर्नु होला। कुन शिक्षण विधिलाई अनुसन्धान विधि पनि भन्ने गरिन्छ? एकराज बस्नेत हजुरले नोट हेर्नु, पढाएको नोट हेर्नु होला। ल, कुन शिक्षण विधिलाई अनुसन्धान विधि पनि? छलफल, प्रश्नोत्तर, खोज, समस्या समाधान। ल ओके, कपिला बाह्र गरे, राम, रामावतार, गोमा, गीता, हिताङ, शकुन्तला राई। म अगाडि बढेँ। 25 मिले पास हो सर, 25 मिले पास हो, तर तपाईँले अरूमा टिक हान्न पाउनु हुँदैन, नेगेटिभ स्कोरिङ हुन्छ, फेल हुनुहुन्छ फेरि, नेगेटिभ स्कोरिङ 20% नेगेटिभ स्कोरिङ हुन्छ है। छलफल, प्रश्नोत्तर, समस्या समाधान, खोज विधि, एकदम सजिलो क्वेसन यो त है। अनुसन्धान विधि भनेको केलाई भनिन्छ? खोज विधि, खोज विधि, अन्वेषण विधि, अन्वेषण विधि पनि भनिन्छ है, यसलाई अन्वेषण विधि पनि भनिन्छ। छलफल भने छुट्टै कुरा हो, प्रश्नोत्तर फरक भयो, समस्या प्रब्लम सल्भिङ मेथड भनेको अरू कुरा भयो। 19, अब आयो परिभाषा। साथीहरूले कमेन्ट गर्नुहोस् त, 19 नम्बरको परिभाषा कसको रहेछ? पाठ्यपुस्तक विद्यार्थी शिक्षाका लागि तयार पारिएको शैक्षिक सामग्री हो, शैक्षिक सामग्री हो। कसले भनेको यो? जोन डिवे, टेलर, हिल्डा टावा, शैल र अलेक्जेन्डर। सन्जिलो, सन्जिला, साहेबा, सापकोटा, श्यामबाबु, वर्षा। शिक्षाले के मिलेन रहेछ? शिक्षाले आइसिटीले डुबायो सर, शिक्षा के त मिलेका रहेछन्। ओके, हिरा श्रेष्ठ, रिजाल, पूर्ण, कोपिला, अनिता, निरुता श्रेष्ठ, सापकोटा, लाक्पा, ल गोमा श्रेष्ठ, यो चाहिँ झटारो डी। ओके, झटारो भए झटारो चेक गरौँ। शैलर र Alexander is the correct answer. के रहेछ? पाठ्यपुस्तक भनेको के हो त भन्दाखेरि विद्यार्थी र शिक्षकको लागि तयार पारिएको शैक्षिक सामग्री हो। चाहिने कसलाई हो? कि शिक्षकलाई कि विद्यार्थीलाई हो? अरू कसले पढ्छ र यो पाठ्यपुस्तक? नेक्स्ट, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार माध्यमिक तहको शिक्षा किसिम तलका मध्ये कुन हो? ल साथीहरू, क्वेसन सजिलो आयो भन्नुहुन्छ। हाम्रो 616 जनाले परीक्षा दिमा जम्मा 28 जना पास भएको छन् है। आज 616मा जम्मा 88। तपाईँले हेर्नुहोला कति पर्सेन्ट पास भयो, निकाल्नु आफैले है। र अर्जुन भन्ने याफ भन्ने साथी हाम्रो छैन। अशोक, भूपेन्द्र, विनोद, सन्तोष, गीता, कोपिला, कुन रहेछ एन्सर? सापकोटा, गोमा श्रेष्ठ बी लेख्नुभयो। ओके, हेर्नु है अहिलेको अनुसार हेर्नुहोस् नि, अरू हेर्ने होइन। एनसिएफ अनुसार, एनसिएफ 2076 हो यो, हेर्नुहोस् है। एनसिएफ 2076 अनुसार साधारण, संस्कृत, प्राविधिक, व्यावसायिक। हेर्नुहोस् कुन रहेछ अहिले, साधारण, संस्कृत, प्राविधिक, व्यावसायिक भन्छ है साथीहरू। तीन प्रकार होइन त अहिले। ल हेर्नुहोस् है, साधारण, संस्कृत र प्राविधिक, व्यावसायिक पनि भन्छ यसलाई। व्यावसायिक। ओके, ल यी तीनटा प्रकारका भए। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 21 नम्बर प्रश्न आइसक्यो स्क्रिनमा। 20 को सी होइन हौ, 20 को बी हो साथीहरू। ओके, 21 को शिक्षकले प्रयोगात्मक मनोविज्ञानको बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भनेर जान्दछ। यो विचार कसको हो? डट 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 को हो? ल ओके, 21 साथी कमेन्ट गर्नुहोस् त। सर गलत एन अनुसार हो संस्कृत त। ओके, म चेक गर्नु ल, एउटा चेक गर्नु यसलाई के रहेछ। ओके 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 ओके, ल एउटा एन हेरौँ ल, हस्। ल हेर्नुहोस् त, Hilda Taba, Maria Montessori, Kohler, Pavlov. 21 comment गर्नुहोस् के रहेछ। 21 को, 21 को, 21 को। ल ओके हेर्नुहोस् त, 21 एबिसिडी, 21 एबिसिडी, 21 को ABCD, Hilda Taba, Kohler, Pavlov, Maria Montessori. Maria Montessori भन्ने एउटा मनोविद हुनुहुन्थ्यो है। उनले के भनेकी छिन् भन्दाखेरि शिक्षकले जति धेरै प्रयोगात्मक परीक्षा लिन्छ, जान्दछ है, त्यति नै के हुन्छ त भन्दा कसरी पढाउने भनेर जान्छ, राइट? साइकोलोजीको बारेमा बढी जान्यो भने उसले उति नै कसरी पढाउने भनेर जान्दछ, राइट? ल नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि 22 नम्बर, 22 नम्बर प्रश्न। ल ओके, ल ओके, म चेक गर्नुलाई एकपल्ट भनिसकेँ मैले तपाईँलाई, कल्पना रामेछाप चेक गर्छु म एकपटक। ओके, थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन्? मुख्य र शाखा, प्राथमिक र गौण, पारस्परिक सम्बन्ध र असम्बन्धको नियम, तत्परता र अल्छीको नियम। तत्परता र अल्छीको नियम। ओके, कोपिला, कला, सापकोटा, बलकुमार, गीता, हिताङ, हिरा श्रेष्ठ, विष्ट बसन्ती, गोमा श्रेष्ठ, गोमा कार्की, विनोदजङ, विनोदजङ कडायत। ल ओके, अनुस्मृति, दीपक ओली, धेरैको एन्सर मिलेको छ। चेक गरौँ कुन रहेछ। ओके, आन्सर मुख्य शाखा, पारस्परिक सम्बन्ध, तत्परता अल्छी होइन, प्राथमिक र गौण भनेर मानिएको छ है। प्राथमिक र गौणको नियम भनेर मानिएको छ है त। ल ओके, नेक्स्ट क्वेसन 22, पछाडि 23। थर्नडाइकले भयो 23 साथीहरू।
व्यक्तिलाई कुनै व्यवहार प्रदर्शन गर्न वा कार्य गर्न प्रेरित गर्ने शक्ति कुन हो? 23 उत्प्रेरणा, अभ्यास, सिकाइको स्थानान्तरण, स्मृति। 23 को एबिसिडी। साथी 22 सकिसक्यो, 23 आउनु, अब 22 सकिसक्यो के। 23 हेर्नुहोस् त, 23 एबिसिडी, 23 एबिसिडी। गोमा कार्की अलिअलि क्वेसन गाह्रो हुन्छ साथी, के गर्ने अब। उत्प्रेरणा, अभ्यास, सिकाइको स्थानान्तरण, स्मृति। ल हेरौँ, चेक गरौँ यसका आन्सर। हेर्नुहोस् त, उत्प्रेरणा, अभ्यास, स्थानान्तरण, स्मृति। अब चेक गर्नु है। ल हेर्नुहोस्, यो भने के हो त? प्रेरित गर्ने भने के छ? प्रेरित भने पछाडि उत्प्रेरणा, अभ्यास धेरै पटक के गर्ने, अब यो प्रयास गर्ने, प्रयास गरे गरे गर्ने होइन, धेरै पटक गर्ने प्रयास भने अभ्यास हो कि होइन? यो भने के हो त? एउटा स्थान ठाउँमा सिकेको कुरालाई अर्को स्थानमा अर्को अवस्थामा प्रयोग गर्नु भनेको सिकाइको स्थानान्तरण। स्मृति भनेको के हो? विगतमा पढेका सिकेका कुराहरूलाई प्रयोगमा ल्याउनु, सम्झिनु, सम्झनु भनेको के हो त? स्मृति है। नेक्स्ट क्वेसन नम्बर 24, पुनर्बल। ल साथीहरू कमेन्ट गर्नु 24 नम्बरको। पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? प्याभलभ, स्किनर, जिन पियाजे, थर्नडाइक। ल साथीहरूले एकपटक हेर्नुहोस् त, पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर परिभाषित गर्ने मनोवैज्ञानिक। ल प्याभलभ, स्किनर, जिन पियाजे, थर्नडाइक, राजेश, हिरा, दिपेन्द्र, विनोदजङ, विनिता, यति कमेन्ट हेरेँ। प्याभलभ, जिन पियाजे, थर्नडाइक, हेर्नुहोस् त कुन एन्सर करेक्ट रहेछ। ल ओके, स्किनर है, the best answer को हो त भन्दा स्किनर। ल ओके, स्किनरले दिएको पुनर्बल एउटा उद्दीपक हो भनेर चाहिँ है। नेक्स्ट क्वेसन हेर्नुहोस् 25, मनोविज्ञानमा विकास भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? विकास 25 एबिसिडी। लक्ष्मी, रामकोशी, कालु, नम्रता, मनिता, अशोक, भट्टराई, पूजा, लभडिल। ल के लभडिलको सी आएछ। सी हेरौँ कुन रहेछ। गुणात्मक हो होइन, परिमाणात्मक हो, शारीरिक मानसिक हो, देखा पर्ने गुणात्मक पनि हो, परिमाणात्मक पनि हो है। दुईटालाई के भनिन्छ? विकास। विकास भनेको गुणात्मक प्लस परिमाणात्मक, दुईटालाई चाहिँ मिक्स गर्यो भने के बन्छ? विकास बन्छ। 26, स्कुल is dead कसको भनाइ हो यो? School is dead. Rijal, Manoj, Kalpana, Min, Dipendra, Bhattarai, Lalita, Sanju, Anusmriti. School is dead हेर्नु है। दिपेन्द्र बुढा, सरिता कुमाल, अनुस्मृति, सापकोटा। चेक गरौँ को रहेछ। इभान इलिच, कुम्बस, रोनाल्डो, एभरेट रेमर है। रेमरको परिभाषा यो नभनौँ, त्यो चाहिँ भनाइ भनौँ। कसको भनाइ भन्दा स्कुल is dead, अब विद्यालय चाहिँ मृत बराबर भए, मृत सर भए भनेर चाहिँ कसले भनेको रहेछ? एभरेट रेमरले। 27, 27 सरिता बुढा, 27 को ए आइसक्यो।
त्यही त 20को म हेरिरहेको छु है। विनोद, भीम, मनिता, लक्ष्मण, प्रदीप, शोभा। मानिसले सबभन्दा बढी अनुभव हासिल गर्ने कुन रहेछ ल? अनियमित, औपचारिक, अनौपचारिक, व्यावसायिक। सृष्टि, राकेश, 27 अगाडि लेख्नु न, 27 को रामखुसी, बिन्दु, सरिता, मनिषा, बल, सापकोटा, कालु, 226। ओहो खतरा आयो त question number. Deepak, Kapila, Hira, Sarita. Okay, check गरौँ। औपचारिक, व्यावसायिक, अनौपचारिक, अनियमित शिक्षा। ल के अनियमित शिक्षा है साथीहरू, अनियमित शिक्षा सबभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा भनेको अनियमित। नेक्स्ट क्वेसन, उत्तर बाल्य अवस्थामा सिप विकास कुन भएको मानिँदैन? उत्तर बाल्य अवस्थामा सिप विकास कुन भएको मानिँदैन? खेल र स्वावलम्बी, विद्यालय सम्बन्धी सिपहरू, विद्यालय सम्बन्धी सिप एउटै भएछ, बिरामी दुर्घटना सम्बन्धी सिपहरू। 28। ल के साथीहरू कमेन्ट गर्नुहोस् त 28 नम्बरको। उत्तर बाल्य अवस्थामा सिप विकास सम्बन्धी कुन भएको मानिँदैन? 28 कपिला, रिजाल, सरिता, हिरा। ओके, यति हेरौँ। खेल सम्बन्धी विद्यालय त एउटै एन्सर अप्सन आएछ। बिरामी दुर्घटना सम्बन्धी सिपै भएन नि है, त्यसलाई सिप भनिन्छ साथीहरू, त सिपै होइन नि। ल कोलम्बो हेर्नुहोस् त, अब कोलम्बो योजनाले। ल second last question, option same option to right, Nabin Magar. उत्तर बाल्य अवस्था भयो। कोलम्बो योजनाले डट डट डटसम्म प्राथमिक शिक्षा सर्वव्यापी बनाउने भनेको थियो। 1980, 1975, 1989, 1981। हेमु, बालकुमार, शीतल, रामखुसी, कला। ल के कला पछाडि भयो। हेर्नुहोस् 80, 79, 79, 81, 1975 है। कहिलेसम्म रहेछ? कोलम्बो भने श्रीलङ्कामा भएको रहेछ। प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने भनेको 1975। लास्ट क्वेसन ल, सालामाङ्का, स्पेनको राजधानी सालामाङ्का, एउटा सहर सालामाङ्का। सम्मेलन केसँग सम्बन्धित? सबैको लागि शिक्षा, अनिवार्य प्राथमिक शिक्षा, समाहित शिक्षा, सर्वव्यापी आधारभूत शिक्षा। 30को दिपेन्द्र, विनिता, सङ्गीता, दिलु, सरिता रुम्बा, दिपेन्द्र बुढा। 30 आउँछ, 30 गइसक्यो म त। अनुस्मृति 30 गइसकेँ, भीमबहादुर हमाल 30 आएन, सृष्टि छेत्री 30 नम्बर, पार्वती राई, कपिला 12 गरे 30, ममता राई। ओके ल हेर्नुहोस् त, ल सबैको लागि अनिवार्य सर्वव्यापी समाहित शिक्षा, right? Okay, best answer is the समाहित शिक्षा। ल तपाईँहरू कतिवटा मिलेको थियो आज? कतिवटा मिलेको थियो? ल एउटा मैले सच्याएँ। छलफल विधि कति नम्बरको थियो? अझ अगाडि हो। मूल्याङ्कन प्रक्रिया, सन्दर्भ मूल्याङ्कन प्रक्रिया, अतिरिक्त प्रश्नोत्तर, हिल्लाटावा। ओके ल हेर्नुहोस्, the best answer चाहिँ यहाँ अप्सन रङ भएको थियो यसको है। ल सच्याएँ मैले, चेक गर्नुहोस् त। बेस्ट आन्सर यसको करेक्सन साधारण है, यो एन्सर चाहिँ बेस्ट भएन साथीहरू है त। प्राविधिक व्यवसायिक है साथीहरू। ल ओके, यो एन्सर भएन, 20 को सी नम्बर। ठिक छ। ल साथीहरू कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। ल हामीलाई आज लगभग लगभग टाइम सकिन आँट्यो। कतिवटा मिलाउनु भयो साथीहरू? 30वटा क्वेसन हामीले चाहिँ फिडब्याक दियौँ। 30वटामा कतिवटा मिल्यो तपाईँहरूले कमेन्ट गर्नुहोला है। ल परम्परागत भनेको साधारण है साथीहरू, साधारण भनेको त्यो परम्परागत हो। ल आजको लागि यति गरी साथीहरू, हामी फेरि यसै गरी फिडब्याक क्लास लिएर भोलि आउनेछौँ। सबैको लागि आजको लागि मैले गुड नाइट भन्नुपर्ने बेला भयो। ल सबैलाई बाई बाई, सी you है, सी you tomorrow.